6 महिना तपाईँको तलब आएन भने के हुन्छ डाक्टर साहब?
होइन, यो कठिनाइ हुन्छ।
तर किसानको त्यो अप्ठ्यारो महसुस गर्नुभएको छ? 6 महिना भयो तपाईँहरूको डिडिसीले चाहिँ किसानको पैसा नदिएको।
होइन, 50 करोडको हाराहारीमा तिर्नुपर्ने छ।
ऋण छ कि छैन तपाईँहरूको?
हामीसँग ऋण छ, 1 अरब 25 करोड ऋण छ।
कति छ ऋण?
तर यो बिजनेसमा त्यो ऋण ठुलो होइन, तर हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी 1-1.5 वर्षमा यी सबै कुराहरू व्यवस्थापन गर्न सक्छौँ।
भनेको प्लसमा छ डीडीसी भन्ने त्यो कुराकानी गर्न पाइन्छ 1.5 वर्षपछि तपाईँसँग।
त्यो पाइन्छ र पाउनुपर्छ भन्ने हो। यो असारसम्म म 30वटा काउन्टरहरू इभन काठमाडौँमा नै भित्र उपत्यकाभित्र 30वटा आफ्नै काउन्टर अथवा कुनै विधि मार्फत काउन्टरहरू खोल्ने गरी हामीले कामहरू गर्न खोजिरहेछौँ। अब यो नेपाली बजारमा पर्याप्त भइसकेपछि हामीले निर्यात पनि हामीले चाहिँ गर्ने सोचहरू छ। खास गरी हामी जापानमा फेरि पनि पुनः पहिला हामीले पठाएको थियौँ, घिउ लाने गरी छलफल चाहिँ चलिरहेको छ। मलाई लाग्छ हाम्रो प्रडक्ट उत्पादनहरू वृद्धि भयो भने त्यो विषयहरू पनि चाँडै नै ब्रेक थ्रु हुन्छ र हामी बाहिर पनि आफ्ना घिउहरू हाम्रा प्रडक्टहरू चाहिँ पठाउन सक्ने अवस्थामा हुन्छ। धेरै मान्छेले एउटै विषय बारम्बार भन्यो भने चाहिँ के हुन्छ भने त्यो त्यही नै हो कि जस्तो लाग्छ। अब त्यसको यथार्थ के छ भन्ने कुरो हामी बुझ्न लाग्दैनौँ। हामीले जसरी बाहिर डिडिसीलाई बुझेका छौँ नि, यथार्थमा डीडीसी त्यस्तो छै छैन भन्ने चाहिँ हामीले पनि बुझाउन सकेनौँ। बाहिरी प्रभावहरूले गर्दाखेरि हामीमाथि अलिकति डिडिसीमाथि चाहिँ अलि आक्रोश, डीडीसी चाहिँ अब डेरी सेक्टरबाटै पलायन हुने हो कि अलिकति कम्पिटेटिभ भएन, प्रतिस्पर्धी भएन भन्ने ढङ्गबाट चाहिँ कुराहरू आएको छ। हामीसँग आशा छ हामी गर्न सक्छौँ भन्ने अहिले पनि हामीसँग त्यो किसिमको क्षमता छ। यो व्यवस्थापकीय जुन कमजोरीहरू छ त्यो कुरालाई चाहिँ हामीले माथि उठाउनु पर्ने हुन्छ।
हजुर
अहिले पनि तपाईँले तथ्याङ्क हेर्ने हो भने नेपालमा सबैभन्दा दुध कलेक्सन बढी गर्ने र तपाईँको प्रडक्ट बेच्ने भनेको डीडीसी हो। आज कसैले पनि गर्दैन। 20% चाहिँ तपाईँको मार्केट अहिले पनि हामीले फर्मल रूपमा चाहिँ काठमाडौँमा हामीले कभर गरेका छौँ। आज चाहिँ 80,000 90,000 लिटर दैनिक दुध कलेक्सन भइरहेको छ।
हजुर।
त्यसमा विभिन्न किसिमका 15-20वटा प्रडक्टहरू हामीले बजारमा ल्याइरहेको छौँ, होइन, नभएको होइन छ, तर यसलाई अलिक वृद्धि गर्नुपर्छ भन्ने विषय हो।
प्राय पसलहरूमा दुध बिक्री हुन्छ, ती पसलहरूमा चाहिँ हामी अरू कम्पनीका जो दुधसँग सम्बन्धित छैन, भनौँ न कोक, फ्यान्टा, स्प्राइट जस्ता कम्पनीहरूले चाहिँ स्पोन्सर गरेको बोर्डमा चाहिँ फलानु डेरी पसल, मार्केटिङको त्यो अवस्था छ। अर्को कुरा चाहिँ दुध खानुपर्छ है बिहान बेलुका भनेर त्यो सिकाउन पनि सकेनौँ।
हाम्रो बुवाले त भैँसी गाई भैँसी पालेर दुध पनि बजारमा लैजानुहुन्थ्यो।
हजुर।
हामी त्यो फ्यामिलीबाट आएको हो। मलाई त्योसँग एट्याचमेन्ट छ, म त्योसँग सम्बन्धित पनि छु। त्यस कारणले गर्दाखेरि पनि अहिले म जुन भूमिकामा आइरहेको छु, अब यो जुन समग्र पेसालाई नै, यो पशुपालन पेसालाई नै कसरी माथि उठाउने र खास बजारीकरणमा कसरी ध्यान दिने भन्ने चाहिँ मेरो मुख्य ध्येय हुन्छ।
अब यो डीडीसी बन्यो भने डाक्टर शरणको पालामा बन्ला। अब यो अवस्थामा अब अहिले जुन खालको सरकार बनिराखेको छ यो अवस्थामा पनि डिडिसीले गति लिएन भने चाहिँ यो बन्द गर्दै हुन्छ भन्ने पनि रहेछ कि।
डीडीसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डीडीसी दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।
नमस्कार डाक्टर साहब, हाम्रो दर्शकहरूलाई पनि नमस्कार।
नमस्कार हजुर,
धेरै पछि फेरि यो अन्तर्वार्ता फर्मेटमा म पनि उपस्थित भएको डाक्टर साहब।
भेरी गुड,
अनि विषय फेरि यस्तो राम्रो छ कि तपाईँ भर्खरै मात्र डिडिसीमा चाहिँ जिएम भएर आउनुभयो, त्यसपछि रुचिको विषयमा पोडकास्ट गर्न पाइयो, म निकै खुसी छु होइन, किनभने यो सुधारको कुरा चलिरहँदा फेरि किसानहरूका लागि चाहिँ डीडीसी चाहिँ एकदम मुख्य हुँदो रहेछ कि, तपाईँले पनि अनुभव गर्नुभएको।
ठिक छ, होइन ठिक छ, धन्यवाद। हजुर, हो हो, ठिक हो। देशभरि अब किसानहरूसँग जोडिएको संस्था पऱ्यो। अब यो यसको चाहिँ राम्रै हुन्छ खास गरी डिडिसीको।
त्यसको बारेमा चाहिँ योजनाको बारेमा चाहिँ हामी सुन्छौँ डाक्टर साहब। पहिला यो डिडिसीकै हामी दुध भन्ने कि यसलाई फ्रेस जुस, फ्रेस दुध, ए
हजुर, होइन, यसलाई फ्लेभर मिल्क भन्छ। हजुर, फ्लेभर मिल्क हो, एकदमै ठिक छ हुन्छ। हजुर,
यो चाहिँ मलाई धेरैचोटि याद हुने चाहिँ के भने डाक्टर साहब, जस्तो हामी ठुला ठुला सुपर मार्केटमा जान्छौँ नि, त्यहाँ जाँदै गर्दा फेरि अमुलको 2 रुपियाँको मिठाईदेखि लिएर 1 रुपियाँको मिठाईदेखि लिएर महँगो महँगो प्रडक्ट हुन्छ। अब ती ठुला भाटभटेनी जस्ता ठुला मार्केट नेपालको सन्दर्भमा नामै लिँदा नि केही फरक भएन, हाम्रा उत्पादन भेट्नै गाह्रो, भेटिहाले पनि हाम्रा बजेटले चाहिँ किन्नै गाह्रो भनिदिन्छ क्या। जस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले तत्काल 1 लिटरको दुध अथवा 1 लिटरको दही किनेर त तत्काल प्रयोग गर्न सक्नुहुन्न, जसरी 1 रुपियाँको चक्लेट प्रयोग गर्न सकिन्छ होइन।
हो हो,
त्यो भएन भन्ने चाहिँ धेरै गुनासो पनि सुन्छु, म आफैलाई पनि लाग्यो। डाक्टर साहबलाई के लाग्छ?
अब यस्तो छ, यसमा चाहिँ अब कति तथ्यपरक छ भन्ने विषय त विश्लेषणको विषय भयो होइन। हामी अलिकति भावुकमा आएर धेरै विषयहरूलाई अतिरञ्जित ढङ्गबाट पनि प्रस्तुत गर्ने एउटा परिपाटी बढेको छ। मलाई लाग्दैन कि नेपालमा उत्पादन भएका प्रडक्टहरू सस्तोमा र गुणस्तरीय पाउँछन् नै, त्यो स्वाभाविक हो। र अमुल, तपाईँले जुन नाम लिनुभयो, अमुल लगायत अरू डेरी प्रडक्टहरू बाहिरबाट जुन आयात भएका छन्, ती प्रडक्टहरू अहिले पनि हामीले सुपर मार्केटमा जाने हो भने हाम्रोभन्दा महँगो पनि छन्।
हजुर
र अब ड्युरेसनको हिसाबले टाढाबाट ल्याउँदाखेरि त्यसका क्वालिटीहरूको चेक जाँचका विषयहरूमा राज्य नै अनभिज्ञ भएको बेलामा हाम्रै उत्पादनहरू चाहिँ खास गरी सुपर मार्केटमा हाम्रै किसानहरूले उत्पादन गरेका गाईबस्तुबाट उत्पादन गरेका दुधहरू नजिकबाट चाँडै नै हामीले त्यसलाई प्रशोधनमा लैजान सक्ने कुराहरूले गर्दा यसको गुणस्तर र खास गरी मूल्य चाहिँ मलाई लाग्छ यो कम्पिटेटिभ छ।
हजुर। होइन, मलाई उत्पादन चाहिँ किन हाम्रो सीमितता भयो जो भन्ने मेरो प्रश्न हो कि जस्तो हामी देख्छौँ गाउँतिर पनि सहकारीहरूले डिडिसीकै उत्पादनहरू कपी गरिरहेको हुन्छ। जस्तो दही नै बनाउन त्यहीँ अब एउटै गाउँमा दुई चारवटा सहकारी बिच चाहिँ प्रतिस्पर्धा भइरहेको हुन्छ। अब त्यसको संस्था राज्यको बलियो संस्था भएको हिसाबले हाम्रा उत्पादन चाहिँ एउटै चिजमा प्रतिस्पर्धा भयो कि
होइन, हामीसँग अहिले पनि 20 थरीका उत्पादनहरू छन्, डिडीसँग छ।
डिडिसीमा चाहिँ छ।
अब यसको मतलब हामीसँग फेरि इनोभेसन र रिसर्च गरेर फेरि नयाँ प्रडक्ट ननिकाल्ने भन्ने होइन। हामीसँग केही सीमितताहरू छन् होइन, हाम्रा कन्ज्युमर्सका चाहिँ प्रिफरेन्सहरू पनि छन्। यी सबैलाई अध्ययन गर्दाखेरि, मार्केट अध्ययन गर्दाखेरि हामीले बढाउँदै लिएर जाने हो। हामीले 20वटा छ भने अब मलाई लाग्छ अर्को वर्ष अब इन्टरनेसनल रूपमा पनि कस्तो किसिमका चाहिँ प्रडक्टहरू आइरहेका छन्, त्यसको एउटा रिसर्चको पार्ट हुन्छ। मलाई लाग्छ आउँछ नै, हामीले त्यो सुरुवात पनि गरिरहेछौँ।
हजुर, डाक्टर साहबलाई चाहिँ यो हामी दुध खाँदै कार्यक्रम पनि सुरु गरेको भएर दुध भन्ने बित्तिकै त्यो मनमा मस्तिष्कमा चाहिँ के आउँछ डाक्टर साहब?
हजुर, होइन, दुध भनेको त हामीले सरस्वती भन्दाखेरि यो बुझ्ने भाषा त अमृत भन्छौँ। यो चाहिँ सबैको लागि पौष्टिक तत्त्वले भरिपूर्ण भएको एउटा तरल पदार्थ हो।
हजुर
अब यसले चाहिँ खास गरी मानसिक रूपमा मस्तिष्कको वृद्धिका लागिदेखि लिएर त्यसको चाहिँ रोग प्रतिरोधक क्षमता बढाउनको लागि हामीसँग यसमा प्याकेज अफ न्युट्रियन्ट भन्छौँ।
हजुर
खास गरी यसमा कार्बोहाइड्रेट, फ्याट, चिल्लो पदार्थ, भाइटामिन्स, मिनरल्सहरू जुन छ, जुन हाम्रो वृद्धिको लागि आवश्यक पर्छ।
हजुर हजुर
दैनिक यसको सेवनले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ। मलाई लाग्छ यो एउटा चाहिँ खास गरी हाम्रो नेपाली परिप्रेक्ष्यमा हेर्नु भन्दाखेरि यो हाम्रो लागि अमृतै हो, वरदान सर।
हजुर। डाक्टर साहब उता धादिङमा जन्मिनु भयो होइन, भनेको यो दुधसँग चाहिँ पहिल्यैबाट चाहिँ?
हजुर हो, होइन हो, हामी त किसान फ्यामिलीबाटै नै हामी आएका हो। हाम्रो बुवाले त भैँसी, गाई भैँसी पालेर दुध पनि बजारमा लैजानुहुन्थ्यो।
हजुर
हामी त्यो फ्यामिलीबाट आएको हो। मलाई त्योसँग एट्याचमेन्ट छ, म त्योसँग सम्बन्धित पनि छु। त्यस कारणले गर्दाखेरि पनि अहिले म जुन भूमिकामा आइरहेको छु, अब यो जुन समग्र पेसालाई नै, यो पशुपालन पेसालाई नै कसरी माथि उठाउने र खास बजारीकरणमा कसरी ध्यान दिने भन्ने चाहिँ मेरो मुख्य ध्येय हुन्छ। र यसले समग्रतामा अपलिफ्ट the farmers, फार्मर्सलाई कति माथि उठाउने र राज्यलाई अर्थतन्त्रमा कसरी टेवा पुर्याउने भन्ने हो।
हजुर
त्यसले हामीले यो भूमिका रहँदाखेरि त्यसरी काम गर्ने सोच छ।
हजुर। अब म अब डिडिसीतिरै अलिक बढी केन्द्रित हुन्छु। हामी डिडिसीले अहिले विशेष गरेर दुई तिनवटा मूल्यकै कुरा गरौँ क्या हो डाक्टर साहब। मैले यो सुरुमा फेरि यो अलिकति धेरै नै किसानहरूको गुनासो, 6 महिनापछि 6 महिना भएछ डाक्टर साहब तपाईँ आउनु भएको त 2 हप्ता एक हप्ता भयो हामी यो कुराकानी गर्दैछौँ।
होइन, ठिक छ, एक हप्तामा
6 महिना तपाईँको तलब आएन भने के हुन्छ डाक्टर साहब?
होइन, यो कठिनाइ हुन्छ। हाम्रो अर्थ चलायमान हुँदैन, हाम्रो दैनिकीहरू चाहिँ ठप्प हुने अवस्थाहरू हुन्छ। यसमा अप्ठ्याराहरू त पक्कै पनि आउँछन्,
तर किसानको त्यो अप्ठ्यारो महसुस गर्नुभएको छ?
पक्कै गरेका छ।
6 महिना भयो तपाईँहरूको डिडिसीले चाहिँ किसानको पैसा नदिएको।
होइन, 6 महिना किन भयो भन्ने विषय एउटा पाटो भयो होइन। हामीले जिम्मेवारीपूर्वक जवाफदेहिताको हिसाबले पारदर्शी ढङ्गबाट हामीले किसानसँग जोडिनुपर्छ भन्ने विषय हो। त्यो पीडा, किसानलाई परेको पीडा राज्यले बुझ्नुपर्छ र हामीले बुझ्छौँ भन्ने हो। अब जहाँसम्म व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म त भर्खर आएको हो।
हजुर
यसो भनेर मैले चाहिँ यो राज्यको जिम्मेवारीबाट पन्छिन त मिल्दैन।
हजुर
अब यसमा हामीले सोच बनाएका छौँ। अब जे अप्ठ्याराको बावजुद पनि डिडिसीलाई माया गर्नुभयो, जसले आजसम्म पनि जोडिनु भएको छ, अब केही समय धैर्य चाहिँ गर्न हुन र त्यसलाई चाहिँ समाधान गर्नको लागि नै खास गरी यो मन्त्रालय राज्यले हामीले एउटा चाहिँ भूमिकामा गएर यो समाधान गर्नुपर्छ।
हजुर।
किसानको खास गरी भुक्तानीको विषयहरू जटिल बन्दै गयो। विगतदेखिको जुन हामीले कुराहरू मात्र गऱ्यौँ तर त्यो परिणाममा देखिएन भन्ने विषय छ। यसलाई सुल्झाउन नै मेरो पहिलो प्राथमिकता र मेरो भूमिका रहन्छ। म किसानहरूलाई जुन धैर्य गर्नुभएको छ, केही समय धैर्य गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
भनेको सबै 6 महिनाको भुक्तान गर्ने गरेर चाहिँ त्यो योजना बनाइसक्नु भएको हो?
अब सरस्वती अहिले हेर्दाखेरि 6 महिनाको बाँकी छैन। अब केही एक दुईवटा चाहिँ सहकारीहरूमा होला, तर जेनरली अहिले मैले हेर्दाखेरि 3.5 महिनाको चाहिँ भुक्तानी बाँकी छ। अब हाम्रो एक महिनामा त रनिङ हुन्छ, 15 दिन 20 दिनको चाहिँ एउटा साइकलमा पहिलेदेखि चलिरहेको हो। त्यो साइकललाई कायम गर्ने चाहिँ मैले चाहिँ त्यो अनुसार योजनाहरू तयार गरिरहेको छु।
भनेको के योजना छ डाक्टर साहब?
यसमा चाहिँ हाम्रो खासै भुक्तानी कसरी गर्ने भन्दाखेरि हामीसँग बजेट हुनु पर्यो, खास गरी त्योभन्दा अर्को कुनै विकल्पै छैन।
हजुर
अब कसरी आउँछ बजेट भन्ने विषयमा दुई तिनवटा कुराहरूमा हामीले खास गरी हामीसँग भएका अहिले खर्च जुन छ त्यो खर्च कटौतीका विषयहरूमा हामीले पहिलो प्राथमिकता लगाएका छौँ।
हजुर
अब कहाँ कहाँ ल्याप्सेसहरू छन्, कहाँ कहाँ ग्यापहरू छन् र कसरी चाहिँ त्यहाँ चाहिँ लिकेज भइरहेको छ त्यसलाई हामीले नियन्त्रण गर्ने विषयहरू छन्। हामीले केही पनि त्यो विषयहरू अध्ययन गरिसकेका अवस्थाहरू छ। अब दोस्रो विषय भनेको किसानको भुक्तानी गर्नको लागि हामीले जुन किसिमको किसानबाट दुध ल्याउँछौँ, प्रशोधन गर्छौँ, बजारमा जान्छौँ, बजारमा बिक्री भइसकेपछि हामीसँग केही रकमहरू हामीले उठाउनु पर्ने बाँकी छ।
हजुर ए
20-25 करोड रुपियाँ हामीले बजारबाट उठाउनु बाँकी छ। त्यो हामीले अलिकति ताकेता गरेर उठाउने हो भने त्यो पैसाले हामीले किसानलाई भुक्तानी गर्न सक्छौँ। र त्यो बाहेक अरू हामीले बजारलाई अलिक विस्तृत गर्ने, बजारीकरणलाई अलिक प्रमोट गर्ने, हामीलाई इनोभेटिभ प्रडक्टहरूलाई बाहिर बजारमा ल्याउने गर्दाखेरि अलिकति यसमा हामीले सेल्स बढाउन सक्यौँ भने
त्यो बजार भनेको चाहिँ नेपाली बजार मात्र कि?
होइन, अहिले हामीले नेपाली बजारलाई नै टार्गेट गरिरहेको छौँ, किनभने हाम्रो उत्पादन र हाम्रो प्रशोधन, हामी जुन प्रडक्ट आइरहेछ त्यो नेपाली बजारमै खपत हुन्छ, हामीसँग डिमान्डहरू धेरै छन्।
हजुर
त्यस कारणले गर्दा हामी बिस्तारै अब यो नेपाली बजारमा पर्याप्त भइसकेपछि हामीले निर्यात पनि हामीले चाहिँ गर्ने सोचहरू छ।
हजुर
अहिले हामीसँग कन्ट्याक्टमा आइसकेको छ। म त्यहाँ जाने बित्तिकै पनि खास गरी हामी जापानमा फेरि पनि पुनः पहिला हामीले पठाएको थियौँ, घिउ लाने गरी छलफल चाहिँ चलिरहेको छ।
ए
मलाई लाग्छ हाम्रो प्रडक्ट उत्पादनहरू वृद्धि भयो भने त्यो विषयहरू पनि चाँडै नै ब्रेक थ्रु हुन्छ र हामी बाहिर पनि आफ्ना घिउहरू, हाम्रा प्रडक्टहरू चाहिँ पठाउन सक्ने अवस्थामा हुन्छ। र यसले गर्दाखेरि के हुन्छ, हामीसँग अलिकति पैसा आर्थिक रूपमा चाहिँ चलायमान हामी हुन सक्छौँ। यसले हामीले भुक्तानीको जुन किसिमको एउटा चाहिँ साइकल ब्रेक भएको छ, जुन चाहिँ अप्ठ्यारो अवस्थामा छ, यसलाई हामीले चलायमान बनाउन सक्छ र यो चलायमान बन्ने बित्तिकै किसानहरूमा उत्साह आउँछ, त्यसपछि उत्पादन वृद्धि गर्ने र हाम्रो कलेक्सन पनि बढ्ने कुराहरू चाहिँ हुनसक्छ भन्ने मैले बुझाएको।
डाक्टर साहबले अरू मन्त्रालयमा रहँदाखेरि पनि, हुन त तपाईँ परदेशमा रहनुभयो, केन्द्रीय मन्त्रालयमा पनि रहनुभयो, त्यति बेला रहँदाखेरि सञ्चार माध्यममा सुनेका आम मान्छेका धारणा सुन्दाखेरि यो डिडिसीलाई चाहिँ किसानलाई दिने पैसा हुँदैन, तर कर्मचारीलाई बोनस बाँड्ने पैसा हुन्छ, भत्ता दिने पैसा हुन्छ भन्ने खालको यो भाष्य छ। त्यो फेरि हेर्दा पनि त्यस्तै देखिन्छ है।
होइन, अब यस्तो छ, हामीले खर्च कटौती गर्नुपर्छ, डिडिसीलाई माथि अझ राम्रो बनाउनुपर्छ भन्ने
यसको अर्थ कर्मचारीलाई तलब दिनुहुन्न, भत्ता दिनुहुन्न भन्ने मेरो प्रश्न चाहिँ होइन।
होइन, त्यसो पनि होइन। जुन किसिमको चिन्ताहरू चासो चाहिँ व्यक्त गर्नुभएको छ विभिन्न माध्यमबाट, किसानको तहबाट र बाहिर आम पब्लिकबाट भएको छ, यो भनेको डिडिसीलाई अझ माथि कसरी उठाउन सकिन्छ र यसलाई चाहिँ अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषय नै केन्द्रित हो जस्तो लाग्छ।
हजुर
अब त्यहाँभित्रको आन्तरिक व्यवस्थापनमा कमी कमजोरी छन् भने सुधार पर्ने कुरा हो।
हजुर
तर यो कारणले गर्दाखेरि हाम्रो खास गरी भुक्तानी नपाउँदाखेरि, किसानहरूलाई चाँडै रकम नजाँदाखेरि यो कहीँ काहीँ किसान र डीडीसी बिचको सम्बन्ध नै टुट्ने हो कि भन्ने चिन्ताको रूपमा मैले यसरी बुझ्छु उहाँहरूको कुराहरूलाई।
हजुर।
यसलाई चाहिँ कसरी हुन्छ हामीले सम्बोधन गर्ने विषयहरू छ, हामी गर्छौँ, उहाँहरूकै राय सल्लाहहरू लिने, उहाँहरूसँग अन्तर्संवाद गर्ने, यो विषयहरूसँग जोडिएर यो क्षेत्रलाई नै अझ माथि उठाउन डीडीसी र त्यो कनेक्सन चाहिँ अझ स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी काम गर्छौँ।
डाक्टर साहब, एउटा अलि अचम्म लाग्दो कुरा चाहिँ के लाग्छ भने मलाई पनि एउटा निजी संस्थाले चाहिँ डेरी उद्योग गर्यो, ऊ केही वर्षमा सम्पन्न देखिन्छ होइन, कर्मचारीहरू पनि थप्छ, उसले वितरण केन्द्रहरू पनि बढाउँछ, डिडिसीको घट्दो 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 मात्र देखिन्छ। त्यो भाष्य कस्तो बन्यो है, दुःख लाग्दो।
अब यस्तो छ, अब हामीले के हुन्छ नि, अब धेरै मान्छेले एउटै विषय बारम्बार भन्यो भने चाहिँ के हुन्छ नि, त्यो त्यही नै हो कि जस्तो लाग्छ। अब त्यसको यथार्थ के छ भन्ने कुरो हामी बुझ्न लाग्दैनौँ। हामीले जसरी बाहिर डिडिसीलाई बुझेका छौँ नि, यथार्थमा डीडीसी त्यस्तो छै छैन भन्ने चाहिँ हामीले पनि बुझाउन सकेनौँ, होइन, हामीले बुझाउन सकेनौँ। तर बाहिरी प्रभावहरूले गर्दाखेरि हामीमाथि अलिकति डिडिसीमाथि चाहिँ अलि आक्रोश, होइन, अलिकति डीडीसी चाहिँ अब पछि यो डेरी सेक्टरबाटै पलायन हुने हो कि, अलिकति कम्पिटेटिभ भएन, प्रतिस्पर्धी भएन भन्ने ढङ्गबाट चाहिँ कुराहरू आएको छ।
हजुर
त्यति पनि होइन, त्यस्तो पनि छैन। हामीसँग आशा छ हामी गर्न सक्छौँ भन्ने अहिले पनि हामीसँग त्यो किसिमको क्षमता छ। अब अलिकति मैले अहिले पनि भने बारम्बार यो व्यवस्थापकीय जुन कमजोरीहरू छ त्यो कुरालाई चाहिँ हामीले माथि उठाउनु पर्ने हुन्छ।
हजुर
यसको लागि चाहिँ नेगेटिभ कमेन्ट्सभन्दा पोजिटिभ भाइब्सबाट चाहिँ खास गरी आम पब्लिकहरू प्लस किसानहरूले पनि त्यो ढङ्गबाट आयो भने हामीलाई अझ ऊर्जा प्रदान हुन्छ। यसको मतलब हामीले नगर्ने होइन, त्यो ऊर्जा प्रदान हुन्छ। र मलाई लाग्छ अहिले पनि तपाईँले तथ्याङ्क हेर्ने हो भने नेपालमा सबैभन्दा दुध कलेक्सन बढी गर्ने र तपाईँको प्रडक्ट बेच्ने भनेको डीडीसी हो।
आज कसैले पनि गर्दैन। 20% चाहिँ तपाईँको मार्केट अहिले पनि हामीले फर्मल रूपमा चाहिँ काठमाडौँमा हामीले कभर गरेका छौँ। आज चाहिँ 80,000 90,000 लिटर दैनिक दुध कलेक्सन भइरहेको छ।
हजुर
त्यसमा विभिन्न किसिमका 15-20वटा प्रडक्टहरू हामीले बजारमा ल्याइरहेको छौँ, होइन? नभएको होइन, छ, तर यसलाई अलिक वृद्धि गर्नुपर्छ भन्ने विषय हो। विगतको तुलनामा हामीले तुलना गर्ने परिपाटी हाम्रो छ। विगतको तुलनामा केही चाहिँ खस्किएको, अब त्यसको खस्किनुको पछाडि विभिन्न कारणहरू हुन सक्छन्।
हजुर
जस्तै तपाईँ कोरोनाहरू बिचमा आयो, बिचमा चाहिँ कोरोना आयो, त्यसपछि 72मा भूकम्प गयो र यो यावत कारणले गर्दाखेरि किसानमा अलिकति चाहिँ त्यो किसानहरूले पशुपालनप्रति चाहिँ जुन उत्पादन छ उत्पादनमा ह्रास आउन आयो। यो सबै कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ यो जुन किसिमको चेन छ चेनमा ब्रेक चाहिँ हुन खोजेको हो।
हजुर।
तर डीडीसी चाहिँ पहिलाकै स्वरूपमा त्योभन्दा अझ फरकपन लिएर चाहिँ आउने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
डाक्टर साहबको नेतृत्वमा त्यो देखिन्छ भन्ने आशा गरौँ।
मेरो होप छ। म
किनभने त्यो किन पनि रहेछ भने तपाईँ अब प्रदेश मधेस प्रदेशमा, यता कोशीमा अनि बागमती प्रदेशमा त्यो अनुभव निखारिनु भएको।
हजुर
अनि मैले केही व्यक्तिहरूसँग पनि कुराकानी गरेँ, तपाईँसँग कुराकानी गर्ने भनेपछि अब यो डीडीसी बन्यो भने डाक्टर शरणको पालामा बन्ला।
हजुर हजुर
अब यो अवस्थामा अब अहिले जुन खालको सरकार बनिराखेको छ यो अवस्थामा पनि डिडिसीले गति लिएन भने चाहिँ यो बन्द गर्दै हुन्छ भन्ने पनि रहेछ के। यसलाई कसरी लिनु?
होइन, अब
चुनौतीको रूपमा लिनु भएको छ, जिम्मेवारीको रूपमा लिनु भएको छ, अवसर?
होइन यस्तो हो, यो त मेरो लागि अवसर हो, होइन? जहाँ चुनौती नै हुँदैन त्यहाँ त काम गर्नुको कुनै अर्थ नै छैन, होइन? चुनौती र समस्या छ, त्यस कारण हामी छौँ, त्यस कारण समाधान गर्नेतर्फ जान्छ। जुन ममाथि भरोसा राख्नु भएको छ विभिन्न कोणबाट, तपाईँले भनेअनुसार नै यदि सत्य हो भने त्यो भरोसालाई चाहिँ म टुट्न दिँदिनँ। त्यति चाहिँ मैले आफ्नो कर्म
किनभने अहिले तपाईँ आफैले भन्नुभयो म धादिङको किसानको छोरो हो, अनि किसानसँगै रहेर प्रदेश सरकारमा रहँदाखेरि काम गरेको अनुभव, त्यसले गर्दा पनि मान्छेहरूलाई चाहिँ अलिक बढी आशा रहेछ।
हो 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 त्यसको लागि त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म त्यो आशालाई निराशामा परिणत नगर्ने गरी काम गर्ने कुरामा चाहिँ मेरो आफ्नो भूमिका रहन्छ।
डाक्टर साहब, ठ्याक्कै अहिले कति पैसा चाहिँ दिन बाँकी हो? मैले 6 महिना भने तपाईँले 3.5 महिना भन्नुभयो होइन?
3.5 महिना हो त्यो तथ्याङ्क, तथ्यले त्यसो भन्छ। हामीले बाहिर आएका विषयहरूलाई हामीले एउटा चाहिँ अमूर्त रूपमा कुराहरू गर्ने अलिकति त्यो जति 3.5 महिना पनि धेरै हो।
कति चाहिँ छ
अब हामीसँग अहिले हेर्दाखेरि 50 करोडको हाराहारीमा भुक्तान तिर्नुपर्ने छ।
तिर्नुपर्ने? ऋण छ कि छैन तपाईँहरू?
हामीसँग ऋण छ, 1 अरब 25 करोड ऋण छ।
कति छ ऋण?
तर यो बिजनेसमा त्यो ऋण ठुलो होइन, तर हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी 1-1.5 वर्षमा यी सबै कुराहरू व्यवस्थापन गर्न सक्छौँ।
भनेको प्लसमा छ डीडीसी भन्ने त्यो कुराकानी गर्न पाइन्छ 1.5 वर्षपछि तपाईँसँग।
अब त्यो पाइन्छ र पाउनुपर्छ भन्ने हो, हामीले गर्ने हो, तपाईँ हामी सबै मिलेर नै यसलाई उठाउने हो।
डाक्टर साहब, म अलिकति समस्याको कुरा गर्छु अनि त्यसपछि हामी अरू अरू कुरा गरौँला।
हजुर।
अहिले किसानले पठाएको दुध डिडिसीमा जतन गरेर गुणस्तरीय दुध त्यो चिस्यान केन्द्रहरूमा पुग्दाखेरि, सङ्कलन केन्द्रमा पुग्दाखेरि त्यहाँबाट चाहिँ बाहिर जाँदाखेरि त्यो क्वालिटी घट्छ अरे।
अब यो विषयहरू क्वालिटी त हामीले बढाउनको लागि प्रशोधन गर्ने हो, होइन? हामीले अब घटेका चिजहरू छन् भने त्यो हाम्रो लागि अनुसन्धानको विषय भयो, कहाँ कसरी घटिरहेको छ।
तर किन घट्छ?
तर हामीले फाइनल प्रडक्ट बजारमा लाँदाखेरि गुणस्तर जुन किसिमको चाहिँ मापदण्ड छ त्यो मापदण्डमै हामीले पठाउँछौँ। अब त्यो बिचमा घटेको छ र त्यस्ता किसिमका कसैलाई सूचना छ भने पनि हामीलाई दिन हुन र हामी आफै पनि यति कुरा भइसकेपछि त्यस्तो छ भने हामी त्यसलाई निगरानीमा राख्ने कुराहरू र त्यसमा के भएको छ भन्ने कुराको हामीले अनुसन्धान गर्ने कुराहरू त्यो त हामी गरिहाल्छौँ। तर त्यस्तो हुनु हुँदैन, त्यस्तो भएको छ भने त्यो गलत हो।
तपाईँसँग सूचना छैन?
मसँग त्यस्तो किसिमको सूचना आइसकेको छैन। म किन भन्दा म छोटो समय एक हप्ता भयो होइन, सूचना आएको छैन।
हजुर
अनौपचारिक रूपमा अनौपचारिक ढङ्गबाट कहीँ फोरमहरूमा यस्ता विषयहरू उठाउने गरेको चाहिँ पाइन्छ। म विभिन्न भूमिका हुँदाखेरि पनि आएको, तर त्यो हामीले बोल्दाखेरि चाहिँ त्यो तथ्यमा आधारित छै छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
हजुर।
हामीलाई के छुट छैन भने हामीले चाहिँ यो सत्यभन्दा बाहिर गएर होइन अनुमानको भरमा बोल्ने छुट चाहिँ हामीसँग छैन, त्यो हामी गर्दैनौँ। यदि छ भने तथ्यले डेटाले त्यो कुरा चाहिँ सपोर्ट गर्छ भने हामी फेरि पनि समाजमा यी विषयहरूलाई हामी अझ बढी उजागर गर्न सक्छौँ।
अब यो भुक्तानी नपाउँदा पनि किसानहरूले दुध दिइराखेका छन्, कति ज्ञानी रहेछन् नेपाली किसानहरू भन्ने लाग्छ कि मलाई चाहिँ। डाक्टर साहबलाई के लाग्छ?
होइन, अब किसानहरू
कि बाध्यता हो, हामीले भुक्तानी नदिए पनि अब दिने माध्यम?
होइन, यो राज्यप्रतिको भरोसा हो, अझ पनि भरोसा छ। राज्य हाम्रो हो, राष्ट्रियताप्रति उहाँको भरोसा छ र हामीले कम्तीमा डिडिसीलाई दियो भने कुनै न कुनै समयमा भुक्तानी आउँछ, राज्यले हामीलाई हेर्छ, त्यो भरोसा हो।
अब त्यो भरोसामा हामीले चाहिँ तलमाथि हुन दिनु हुँदैन। उहाँले जुन भरोसा राख्नु भएको छ त्यसलाई अझ उहाँहरूकोलाई भरोसालाई चाहिँ टुट्न नदिने गरी हामीले काम गर्नुपर्छ।
हजुर। डाक्टर साहब, अब जस्तो अहिले अब हामी योजनाकै विषयमा, बजारकै विषयमा कुराकानी गरौँ। अब अहिले विशेष गरेर कुनै ठेकदारलाई चाहिँ डिडिसीले जिम्मा दिने, त्योले वितरणको क्रममा चाहिँ आफ्नै उत्पादनलाई प्रोत्साहन गर्ने डिडिसीको भन्दा त्यो भयो भन्ने पनि छ। वितरण प्रणाली नै गतिलो भएन र डिडिसीमा समस्या आयो भन्ने पनि छ नि डाक्टर साहब।
अब यस्तो छ, समस्या त कहाँ छैन र, हेर्नुहोस् समस्याहरू हुन्छ नै होइन। हामीले दुईवटा एङ्गलबाट हेर्नुपर्छ। त्यही डिस्ट्रिब्युटरले आज 80,000 लिटर दुध दैनिक बेचिरहेको छ, त्यो प्लस पोइन्ट हो। कुनै एउटा संस्थाले त, एउटा व्यक्तिले त बेच्न सक्दैन, त्यो स्ट्रेन्थ हो। अब उहाँले काम गर्दाखेरि इमान्दारीपूर्वक सम्झौता भएका अनुसार कामहरू नगर्ने होइन, अलिकति आफूलाई फाइदा हुने काम गर्नुहुन्छ भने त्यो उहाँको इथिकल कुरा हो।
हजुर
र सम्झौतामा भएका भन्दा दायाँ बायाँ उहाँले काम त्यस्तो गर्नुभएको छ भन्ने कुराहरू हो भने हामी उहाँहरूसँग संवाद गर्छौँ।
हजुर।
त्यसो नगर्नको लागि हामी अनुरोध गर्छौँ।
मेरो प्रश्न चाहिँ अब आफैले त्यो मार्केटिङको जिम्मेवारी डिडिसीले लिन सक्दैन, त्यो टिम बनाउन सक्दैन भन्ने हो।
होइन, अब म गइसकेपछि सकिन्छ, नसक्ने कुरा छैन होइन। अब यो मार्केटिङ आफूले पनि गर्न सक्छन् र कुनै डिस्ट्रिब्युटर मार्फत पनि मार्केटिङ विभिन्न विधाहरू हुन्छ, च्यानलहरू छ, मोडलहरू छन्, त्यो मोडलमा हामीले काम गर्न सक्छौँ।
हजुर।
र मैले चाहिँ यो योजना बनाएको छु होइन। अब यो कसरी इम्प्लिमेन्ट हुन्छ हेर्दै जाऊँ, म आफैले पनि त्यो इम्प्लिमेन्ट गर्न खोजिरहेको छु। मलाई लाग्छ अब यो असारसम्म म 30वटा काउन्टरहरू इभन काठमाडौँमा नै भित्र उपत्यकाभित्र 30वटा आफ्नै काउन्टर अथवा कुनै विधि मार्फत काउन्टरहरू खोल्ने गरी हामीले कामहरू गर्न खोजिरहेछौँ।
ए
सपोर्ट त लिनुपर्छ, आफैले उत्पादन गर्ने आफै बजारमा जाने भन्ने कुरा उसको क्षमताले कति भ्याउँछ, हामीसँग लिमिटेसनहरू छ।
हजुर।
तर कुनै त्यस्तो किसिमका चाहिँ जसले चाहिँ डिस्ट्रिब्युट गर्न सक्छ उहाँहरूले काउन्टर खोल्न सक्नुहुन्छ भने हामी सहकार्य गरेर, किन हाम्रो अल्टिमेटली भनेको गुणस्तरीय दुध प्रडक्टहरू कन्ज्युमर्समा जाने हो, कनेक्ट टु कन्ज्युमर्स हो, हाम्रो त्यही उद्देश्य हो।
हो।
अब त्यो जाँदाखेरि हामीले सबैको सहयोग चाहिन्छ। त्यस कारणले गर्दा त्यो लाने विषयमा हामीसँग हाम्रा नीति नियम र हाम्रा जुन किसिमको मोडल छ त्यो मोडलभित्र रहनुहुन्छ भने हामी सबैलाई welcome गर्छौँ र हामी भन्छौँ डाइरेक्ट किसानकैमा जाने गरी त्यस्ता काउन्टरहरू खोल्ने र बिक्री वितरणलाई अलिकति एग्रेसिभ रूपमा जाने विषयहरू छ।
हजुर हजुर हजुर। अब अहिले तपाईँले बनाएको योजना चाहिँ प्रयोग गर्नलाई चाहिँ अहिले तपाईँले देखेको चुनौती चाहिँ के हो डाक्टर साहब?
अब मैले खासमा दुईवटा कुरा हो, एउटा मेन बजार, अर्को कलेक्सन।
हजुर
यो दुईवटा चाहिँ मेन कुराहरू चाहिँ छ।
हजुर
हामीले कलेक्सन राम्रोसँग गुणस्तरीय दुध गर्न सक्यौँ र बजारलाई चाहिँ त्यो गुणस्तरीय दुध दिन सक्यौँ र हामीले कम्तीमा पनि हामीले जति चाहिँ प्रोसेसिङ गरेका छौँ त्यसलाई डबलिङ the processing प्रडक्टहरू निकाल्न सक्यौँ भने मलाई लाग्छ यो चुनौतीहरू समाधान हुन्छ।
हजुर
हाम्रो भनेको बजार, मार्केट र प्रडक्सनको फार्मरसँग कनेक्सन नै अहिलेको मेजर चुनौती हो। र आन्तरिक कुरा, यो सबै कुरा व्यवस्थापन गर्ने कुरा पनि उत्तिकै चुनौतीपूर्ण छ। तर यो चुनौतीपूर्ण चाहिँ आन्तरिक व्यवस्थापन गर्ने ढङ्गले म गएपछि मैले गर्न सक्छु भनेर त्यसलाई मैले धेरै चुनौतीको रूपमा ल्याएको छैन। म त्यो भूमिकामा रहँदाखेरि मैले ती चुनौतीहरू जुन विगतमा माल प्र्याक्टिसहरू भएको थियो, गलत अभ्यासहरू भएको थिए, ती कुरालाई न्यूनीकरण गर्न सक्छु भन्ने विषय चाहिँ मलाई त्यो किसिमको कन्फिडेन्स भएको कारणले गर्दाखेरि त्यसलाई मैले धेरै चुनौतीको रूपमा लिएको छैन। तर बाहिरबाट हेर्दाखेरि त्यो चाहिँ फेरि धेरै चुनौती देखिन्छ।
हजुर
हाम्रो खास डिडिसीमा चाहिँ व्यवस्थापकीय कमजोरी चुनौती अरू होइन भन्ने कुराहरू छ होइन। त्यो तर हामी त्यहाँ लिड गर्न गइसकेपछि त्यो काम चाहिँ हुन दिनु हुँदैन। त्यसलाई चाहिँ व्यवस्थापन गरेर बजारसँग, किनभने प्रतिस्पर्धा हो नि, इन्टरनेसनल नेसनल कुन बजारहरूको प्रतिस्पर्धा, नयाँ नयाँ चाहिँ इनोभेसनहरू, रिसर्चहरू भइरहेको छ, हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ होइन। हाम्रा प्रडक्टहरू गुणस्तरीय छ भन्ने कुराहरू चाहिँ कम्तीमा पनि कन्ज्युमर्सहरूले सबैले भन्ने वातावरण सिर्जना गर्ने कुराहरू एउटा चुनौतीपूर्ण छ। तर एकदमै यो चाहिँ होप, पोजिटिभ होप छ, त्यो हुनसक्छ।
हजुर हजुर। अब जस्तो अहिलेको अवस्थामा चाहिँ मात्र डीडीसी मात्र सफल भएर नि भएन, यहाँनिर फेरि हजारौँ किसानहरू जोडिएका सहकारीहरू पनि उत्तिकै मात्रामा विविधीकरणमा लागिरहेका छन्। यसलाई पनि, यसको पनि अभिभावक बनेर काम गर्न सक्ने अवस्था अहिले तत्कालमा छ कि छैन? डिडिसीले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई ठानेको छ
होइन, हाम्रो चाहिँ प्रतिस्पर्धी होइन, सहकार्य हो। हामी सबै एउटा कुरा एउटा सहकार्य हो, हामी सहकार्य गर्ने हो।
भनेको नेपाली उत्पादनसँग चाहिँ तपाईँहरूको सहकार्य हो? ए
हामीले क्वालिटीको गुणस्तरको दिनको लागि हामी सबैसँग सहकार्य गर्छौँ।
ए
किसानलाई उत्पादन गर्ने, गुणस्तरीय दुध उत्पादन गर्नेको लागि, प्रडक्सन बढाउनको लागि त्यो निकायहरूसँग, तत्त निकायहरूसँग सहकार्य गर्छौँ।
हजुर
र हामी कोअपरेसनको मोडलमा, कोअपरेसन भनेको समन्वयको मोडलमा हामी जान्छौँ। प्रतिस्पर्धाले के हुन्छ भने मान्छेलाई किल गर्छ, प्रतिस्पर्धाले के हुन्छ मान्छेलाई चाहिँ टेन्सन क्रिएट गर्छ। प्रतिस्पर्धा होइन, फरकपन हो।
हामीले फरकपनबाट उसको भन्दा फरक प्रडक्ट छ भनेर लाने हो, उही प्रडक्ट लिएर प्रतिस्पर्धा गर्ने होइन। त्यसैले त्यो फरकपन इनोभेटिभ एप्रोचमा हामी जान्छौँ र यो मार्केटलाई फरक ढङ्गबाट विश्लेषण गर्ने गरी हामी चाहिँ जाने हाम्रो सोच छ।
हजुर। होइन, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि जस्तो अब तपाईँहरू सरकारी निकाय हुनुभयो, सरकारले पनि विविधीकरणको लागि प्रदेश सरकार होस्, त्यो स्थानीय सरकार होस्, केन्द्र सरकारले चाहिँ सहकारीहरूलाई लगानी गरिराखेको छ। यो धेरै ठाउँमा हुँदाखेरि अझ भद्रगोल भयो कि बरु एउटै सिस्टमबाट जाने हो कि, जस्तो भारतमा सहकारीहरू नै मिलेर अमुलको स्थापना भएर अहिले विश्वभरि नै बजार लिएको छ भन्ने हिसाबले त्यो खालको मोडलको विषयमा अहिले हामीले छलफल गर्दा अलि एक हप्ता मात्र भयो म आएको भन्नुहुन्छ तपाईँले, अलि हतारो पो हुने हो कि के डाक्टर साहब, त्योतर्फ चाहिँ के छ?
अब यस्तो छ, हामीले मोडलहरू सबैको हेर्छौँ, हाम्रो राज्यलाई चाहिने उपयुक्त मोडल के हो त्यसको चाहिँ फाइन्ड आउट गर्छौँ, त्यो अनुसार जान्छौँ।
हजुर
अरूको भन्दा हाम्रो विशेषता विविधताहरू फरक छन्। हाम्रा दुधका चाहिँ कलेक्सन गर्ने फार्मर्सको जुन किसिम स्मल होल्डर्स फार्मर्सहरू छन्, कलेक्सन गर्ने र हाम्रो दूर दराजमा भएका चिजहरूलाई त्यो नेसनल ग्रिडमा त्यो दुध कसरी ल्याउने भन्ने कुराहरूको एउटा समस्याहरू छ।
हजुर हजुर
अब यसमा हामीले के छ भने हामीले प्रडक्सन त हामीले दिन सकेका छौँ डिमान्ड अनुसार, हामीले दिन नसकेकोलाई कुनै सहकारीले चाहिँ सहजीकरण गरेर प्रडक्सन निकाल्छ भने हामीलाई त त्यो मार्केटलाई सहज भएछ।
हजुर ए
हामी मार्केटमा चाहिँ राम्रोसँग प्ले गर्न नसक्दाखेरि बाहिरबाट चाहिँ प्रडक्टहरू आएर इन्टरनेसनल प्रडक्टहरूले नेपालको मार्केट लिनुभन्दा हाम्रै सहकारीहरू अलिकति त्यसमा चाहिँ उद्योगमा गएर प्रडक्ट निकाल्दाखेरि नेपालकै मार्केटलाई उहाँहरूले चाहिँ अझ चलायमान बनाउने कुराले त हामीलाई सपोर्ट नै गर्छ।
हजुर।
तर यो हामी सहकार्य गर्छौँ भनेको यो
अहिले भारतबाट दुध त आउँदैन, तर विविधीकरण गरिएका दुग्धजन्य पदार्थहरू चाहिँ आउँछन्।
आउँदैन होइन, केही मात्रामा चिजहरू आउँछ। अब यो चाहिँ वे पाउडरहरू आउँछ। अब हाम्रो नेपालमा जुन किसिमका प्रडक्टहरू उत्पादन हामी गर्न सक्दैनौँ, बजारले चाहना भएअनुसार हामीले डिस्ट्रिब्युट गर्न सक्दैनौँ, त्यस्ता प्रडक्टहरू चाहिँ केही मात्रामा चाहिँ आइरहेको अवस्था छ।
जस्तो डाक्टर साहब तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरूले सरकारले भनौँ न अझ एक हिसाबले किसानलाई गाई पाल्नुपर्छ, मतलब आफ्नै व्यवसाय सुरु गर्नुपर्छ भनेर लगानी गर्छ, त्यो गोठमा होस्, पशु किन्दा ऋण होस्, त्यो कृषि विकास ब्याङ्कबाट जोडेर अथवा लोकल ब्याङ्कहरूबाट जोडेर नै मिल्यो। तर आम मान्छेले खानुपर्छ भनेर विज्ञापन गर्दिन्न। म एउटा उदाहरण भन्छु, प्राय पसलहरूमा दुध बिक्री हुन्छ, ती पसलहरूमा चाहिँ हामी अरू कम्पनीका जो दुधसँग सम्बन्धित छैन, भनौँ न कोक, फ्यान्टा, स्प्राइट जस्ता कम्पनीहरूले चाहिँ स्पोन्सर गरेको बोर्डमा चाहिँ फलानु डेरी पसल, त्यो अवस्था छ। एउटा त्यो अवस्था छ, मार्केटिङको त्यो अवस्था छ। अर्को कुरा चाहिँ दुध खानुपर्छ है बिहान बेलुका भनेर त्यो सिकाउन पनि सकेनौँ। जसरी गाई पाल्न सिकायौँ तर खान सिकाएन।
अब यसलाई पनि म चाहिँ दुई तरिकाबाट हेर्छु। हेर्नुहोस्, अब यो हाम्रो विश्लेषण गर्ने शैली हो। हेर्नुहोस्, यो हाम्रा विषयहरू चाहिँ के छ भने व्यक्तिअनुसार हाम्रा विचारहरू फरक पनि हुन्छ, फरक हुन्छ नै स्वभाविक रूपमा। किन गरेन भन्दाखेरि एउटा चाहिँ त्यसको आवश्यकता महसुस भएन र मार्केटिङमा गरिएन। किन आवश्यकता महसुस भएन यसो सम्झ गर्दाखेरि बिहान बेलुका दुध खाने र दुधका प्रडक्ट खाने चाहिँ हाम्रो चाहिँ जन्मेदेखि सबैलाई त्यो जानकारी भएको विषय रहेछ। फेरि नेपालीलाई जन्मेदेखि त्यो मृत्युसम्ममा दुधका प्रडक्ट खानुपर्छ, अनेक हाम्रो चाडपर्वमा त्यो प्रयोग गर्नुपर्छ भन्ने कुरो अन्डरस्टुड रहेछ। त्यो अन्डरस्टुड भएको कारणले गर्दाखेरि मार्केटिङ पर्दैन भन्ने ढङ्गको पनि सोच आएको होला सायद, मेबी। तर हामीले के भन्छ भने हामीले आफ्ना प्रडक्टहरू गुणस्तरीय छ र कस्तो किसिमका दुधहरू खाने बाहिर प्रडक्ट ल्याउँदाखेरि भन्ने विषयको चाहिँ हामीले पनि बुझ्नु जरुरी छ, भन्ने मान्छेले पनि बुझ्नु जरुरी छ। यहाँ चाहिँ के छ भने हामीले भन्दिने तर आफूले नबुझ्ने पनि छ। फेरि आफूले पनि बुझ्न जरुरी छ र हामीले त्यो कुराहरू बुझाउने। हाम्रो मार्केट भनेको हाम्रो प्रडक्ट बेच्नको लागि होइन, दुधको आवश्यकता के छ भन्ने विषयको चाहिँ अझ लभिङ गर्ने विषयहरू छ। यसमा मार्केटिङको ढङ्गबाट चाहिँ हामी जाँदा नि हुन्छ, अरू कुनै विधिबाट कनेक्सनको माध्यमबाट पनि हामीले त्यसलाई सचेतना बनाउने विषयहरू छ, त्यो हामी गर्छौँ।
हजुर।
र तपाईँलाई म भन्न चाहन्छु 2-3 महिनाभित्र फरक ढङ्गको मार्केटिङको शैली चाहिँ यो डिडिसीले अप्नाउँछ र देशभरि एउटा चाहिँ ऊर्जासहित डिडिसीको प्रडक्ट र डिडिसीको दुध भन्ने कुराहरूको हामीले देखिने गरी भिजिबल रूपमा चाहिँ हामी काम गर्ने सोच राखेका छौँ। अब केही समय कुर्नलाई नै अनुरोध गर्न चाहन्छु।
म विषयवस्तुमा फेरि प्रवेश गर्छु, तर यो बिचमा चाहिँ केही ऱ्यापिड फायर जस्तो प्रश्न मैले अलिकति तयार गरेको छु डाक्टर साहबलाई।
हस्,
दुध, चिया कि कफी, के मनपर्छ?
दुध
दुधै मनपर्छ।
दुध चाहिँ अरूको प्रडक्ट हो, दुधबाट बन्ने प्रडक्ट हो, मेन नै चिज मनपर्छ मलाई दुध।
दुध नै मनपर्छ।
दुध नभए दुधको चिया बन्दैन, दुधको कफी बन्दैन।
तपाईँ कति दिनमा कति
म दिनमा सुत्ने बेला दुध खान्छु एक गिलास, बेलुका बेडमा जानुभन्दा अगाडि दुध पिउँछु म सधैँ।
भनेको बिहान कि बेलुका दुध? बेलुका। गाई कि भैँसी?
म चाहिँ अब अहिले त बजारमा मिक्स आउँछ, हामीले त्यसरी छुट्याएको अवस्था छैन।
हजुर
हामीले अहिले खाँदाखेरि मिक्स दुध नै खाएको भन्ने छ, हामी त्यसरी खान्छौँ। तर प्रिफर के छ भने मलाई चाहिँ अब गाईको दुध पनि मनपर्छ र भैँसीको यसो फ्याटमा मात्र फरक हो, 1-2% फ्याटमा फरक हो। अब भैँसीको दुधमा पनि 2% फ्याट निकालेर बजारमा गयो भने त्यो भैँसीको दुध पनि खान्छ।
हजुर।
दुध म पिउँछु।
फर्मको कुरा गर्दाखेरि गाई फर्म कि भैँसी फर्म?
अब मलाई चाहिँ अब यो छुट्याउने विषय चाहिँ होइन, होइन, आफ्नो ढङ्गबाट चाहिँ कसले कुन उत्पादन गर्नुहुन्छ त्यो उहाँहरूको विषय भयो। अब दुध उत्पादन गर्ने भनेपछि दुवै।
मतलब जे पाले नि भयो, यसमा चाहिँ अप्सन नरहने।
अच्छा, यसमा छ होइन, छैन।
दही कि मही?
दही ओभियसली, किनभने दहीबाट मही बन्ने हो। त्यो दही खाएपछि मही खाएको सरह भइहाल्यो।
घिउ कि बटर?
मलाई घिउ मनपर्छ, बटर चाहिँ र मेटेरियल्स हो घिउको लागि।
ए, अलि तपाईँले डाइनामिक तरिकाले उत्तर दिइरहनु भएको छ नि डाक्टर साहब।
होइन त्यस्तो।
गाउँको गोठ कि सहरको गोठ मनपर्ने?
मलाई चाहिँ गाउँको र त्यो गाउँको गोठलाई अलिक टेक्नोलोजी र आधुनिक बनाउनुपर्छ भन्ने विषय चाहिँ हो। अहिले जुन किसिमको चाहिँ बाहिरबाट सहरिया गोठ त भन्दिनँ म, अलि आधुनिक किसिमको गोठ बनाएको छ, यसले लागतहरू वृद्धि गरेको छ र उत्पादनको नाममा विभिन्न किसिमका समस्याहरू सिर्जना भएको छ।
हजुर
त्यस कारणले गर्दा आफ्नै मोडलको नेपालीपन भएको र हाम्रो किसानहरूले राम्रोसँग त्यसलाई सिपमूलक ढङ्गबाट काम गर्न सक्ने र उत्पादन लिन सक्ने त्यस्तो किसिमका गोठहरू निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिल्यैदेखिको सोच हो।
हजुर। हातले गाई भैँसी दुने कि मेसिनले दुने?
अब यो कमर्सियलाइजेसनमा जाँदाखेरि चाहिँ मलाई लाग्छ अब यो हातले दुने विषयहरू त्यति सान्दर्भिक हुँदैन होला। तर हामी जब स्मल होल्डर फार्मर्स एक दुईवटा गाईहरू पाल्छौँ भने त्यो त हातले दुने विषय, त्यो हातले दुँदा पनि हुन्छ।
तपाईँसँग सम्बन्धित प्रश्न, गाई दुनु भएको छ कि छैन?
मैले गाई चाहिँ दुहोको छु, तर त्यो होइन दुहोको छु, तर यसो भन्दाखेरि मैले त्यो चाहिँ फ्यान्सीको रूपमा भनौँ न, त्यो चाहिँ कुनै अब डे टु डे त्यसरी चाहिँ दुवा छैन।
अथवा गाई भैँसी त्यो होला डाक्टर साहब दार्जिलिङ? हजुर। नियमित अब बिहान बेलुका 5 बज्न लाग्यो, अब घर गाई दुन भैँसी त्यो चाहिँ छैन।
त्यस्तो छ, त्यो छैन, त्यो छैन, त्यो छैन।
तर यद्यपि गाई दुन आउँछ, भैँसी दुन आउँछ।
आउँछ हजुर। हामी
दुध बेचेको अनुभव पनि भएन त्यसो भए। मैले यो प्रश्न नि राखेको थिएँ।
दुध बेचेको अनुभव छ।
छ डेरीमा?
मैले डेरीमा दुध, हामी चाहिँ गाउँमा धादिङमा बस्दाखेरि म सानै थिएँ, अब बुबाले दुध बेच्न जाँदाखेरि पछि लाएर जाने विषयहरू चाहिँ थियो, मार्केटसँग त्यो जोडिने विषय चाहिँ कहिलेकाहीँ ल लिएर जा बाबु पनि भन्नुहुन्थ्यो।
ए हिँडेरै क्यान भन्छ हाम्रोतिर, तपाईँकोतिर के भन्छ?
हिँडे हामीले त अब त्यो बेलामा त्यो क्यान नै सानो।
क्यानै भन्छ होइन।
हजुर,
अनि कति थियो डाक्टर साहब त्यति बेला दुधको मूल्य, याद छ तपाईँलाई लिटरको?
मलाई याद भएन त्यो, म सानै थिएँ, 5-6 वर्ष मलाई खास थियो।
अब यो अलिकति रमाइलो पनि छ, तपाईँलाई अलिकति गाह्रो पनि पार्न सक्छ। एउटा मात्र डिडिसीको प्रडक्ट उत्पादन रोज्नु पऱ्यो भने एउटा मात्र, यसमा पास भन्न पाइएन र धेरै भूमिका पार्न पनि पाइएन डाक्टर साहब।
अब मेरो डिडिसीका प्रडक्ट सबै उत्कृष्ट छन् होइन, अब त्यस्तो रोज्ने त भएन, सबै उत्कृष्ट छन् मेरो लागि, सबै उत्कृष्ट
एउटा रोज्नु पऱ्यो। अब त्यो भनेको गुणस्तरको हिसाबले होइन, तपाईँको रुचि पनि त हुन्छ नि डाक्टर साहब।
होइन। रुचि त म आफै दुध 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 दैनिक खान्छु, म सेवन गर्छु भनेपछि अब डेली खाने चिज नै म त्यो मनपर्छ।
तपाईँले फेरि दुध भन्नुहुन्छ भने डीडीसी सुन्ने बित्तिकै डाक्टर साहबलाई चाहिँ ठ्याक्कै अहिले मैले दुधको प्रसङ्ग सोधे जस्तै डीडीसी सुन्ने बित्तिकै तपाईँको मस्तिष्कमा मनमा खेल्ने कुरा के हो? झ्याट्टा हुन्छ नि।
अब यो दुध नै समग्र क्षेत्रको अग्रणी संस्थाको रूपमा चाहिँ मैले बुझ्ने गरेको छु नेपालमा होइन।
हजुर
के किसानहरूको मुटु नै भन्नुपर्छ यसलाई होइन, जहाँ डीडीसी थिएन। अब अहिले त प्रतिस्पर्धा धेरै भयो होइन, जुन बेला चाहिँ प्राइभेट अर्गनाइजेसनै थिएन त्यो बेलामा चाहिँ कमसेकम किसानहरूलाई व्यावसायिक बनाउनुपर्छ र यसलाई चाहिँ कमसेकम आर्थिक रूपमा यो ग्रामीण क्षेत्रको रुरल इकोनोमीलाई अझ मजबुत बनाउनुपर्छ भन्ने ढङ्गबाट ल्याएको विषय भएको कारणले गर्दाखेरि यसको त्यो जुन जन्म छ नि डिडिसीको, यो जन्मको कुरा हामीले सोच्ने भने त एकदमै यसको चाहिँ शानदार नै छ हजुर।
हजुर हजुर हजुर। भनेको ग्रामीण किसान र त्यसलाई व्यवसायीकरणलाई जोडेर सम्झिनुहुन्छ डीडीसी भने।
जड हो। हामीले आज यसो सरसर्ती हेर्दाखेरि आज यो क्षेत्रमा दुधको क्षेत्रमा पुग्यौँ। आज 26 लाख मेट्रिक टनको प्रडक्सन दैनिक हामी वार्षिक चाहिँ हामीले भनिरहेका छौँ। यति धेरै प्रतिस्पर्धी प्रडक्टहरू बजारमा आएको छ, प्राइभेट सेक्टर आएको छ भने यो आउनको लागि चाहिँ बनाएको भूमिका त डीडीसी हो, त्यो भुल्न हुँदैन। हामीले के भन्छ भने हामी चाहिँ बिस्तारै गएर के हाम्रो इतिहासहरू भुल्ने, हाम्रो विगतहरू भुल्ने र अहिले नै सबै कुरो भएको जस्तो गरी चित्रण गर्ने परिपाटी चाहिँ अहिले डेभलप भएको छ। यो होइन है, किन भन्दा डिडिसीको आफ्नै किसिमको चाहिँ यसको क्यारेक्टर छ होइन, त्यो चरित्र छ।
हजुर हजुर। अर्को प्रश्न छ, दुधको विज्ञापन गर्ने मौका आयो भने डाक्टर साहब गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस कारणले गर्दा
अभिनय त्यो कलाकारको हिसाबले।
होइन, ओभियसली दुध चाहिँ हामी यस्तो राम्रो चिजको अभिनय गर्ने कुराहरू भन्ने विषयलाई त त्यो त ठुलो चाहिँ अवसर हो नि, त्यो गर्नु पनि पर्छ, हामी सबैले गर्नुपर्छ भूमिका। त्यो निर्वाह चाहिँ म व्यक्तिले होइन, अब आयो भने गर्ने विषय हो। यो आम नेपालीले, उपभोक्ताले, किसानले, व्यवसायीले सबैले गर्नुपर्छ भन्ने हो मेरो बुझाइ।
यो प्रश्न चाहिँ मैले राखौँ कि नराखौँ भन्ने भएको थियो, तर धेरै किसानले चाहिँ तपाईँप्रति आशा गरेको देखेर अहिले तपाईँ जिएम हुँदाखेरि त यो खालको आशा छ भन्ने हिसाबले यो प्रश्न राखेको। तपाईँलाई एक दिनका लागि कृषि मन्त्री बनाइयो भने पहिलो निर्णय के हुन्छ?
अब यस्तो छ, अब यो धेरै नै अनुमानको विषय भयो। अब यसको काल्पनिक विषयमा हामीले चर्चा गर्नु जरुरी छैन है।
तपाईँको इच्छा।
किन भन्दा त्यो विषय चाहिँ अब म डिडिसीलाई के गर्छु भन्ने विषय चाहिँ अब निरन्तर रूपमा पब्लिकलाई जान्छ नै होइन, त्यो हामी भन्छौँ पनि।
त्यसपछि अन्तिम प्रश्न छ।
तर यो काल्पनिक विषयहरूमा हामी धेरै रमाउनु हुँदैन भन्ने हो।
अन्त्यमा अब यही प्रश्नको 5 वर्षपछि चाहिँ डिडिसीको अवस्था चाहिँ तपाईँले सोचेको परिकल्पना गरेको बुदागत रूपमा 5वटा बुदा बताइदिनुहोस् न।
डीडीसी चाहिँ यदि हामीले यसलाई सुधारात्मक योजना अनुसार अगाडि बढाउने हो भने बढाउनु नै पर्छ। डीडीसी एउटा अन्तर्राष्ट्रिय मोडलको दुग्ध क्षेत्रको चाहिँ फेमस कोअपरेसन संस्थान हुन्छ, त्यो बनाउनु पर्छ।
हजुर हजुर
सबैको पहिलो रोजाइ डिडिसीबाट उत्पादन भएका दुध र उत्पादनहरू हुन्छ।
हजुर
त्यो नपाएको खण्डमा मात्र दोस्रो रोजाइमा अरूमा जाने हामीले बनाउनुपर्छ।
हजुर
हामीले किसानहरूले म त गाई भैँसी पाल्छु नै,
हजुर
अझ बढाउँछु, किन भन्दा मेरो डीडीसी छ, मैले उत्पादन गरेँ भने हरेक कुराहरूको उत्पादन प्रडक्ट डिडिसीले किनिदिन्छ, मलाई बजार कुनै समस्या छैन, मलाई पैसा पेमेन्ट सहज ढङ्गबाट समयमा दिन्छ, त्यस कारणले गर्दाखेरि नि म पशुपालन गर्छु अथवा डेरी चाहिँ गर्छु भन्ने ढङ्गको त्यो आत्मविश्वास जागृत गर्ने खालको डीडीसी हुन्छ।
हजुर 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 हजुर।
र इकोनोमीमा डीडीसी मार्फत नेपालको अर्थतन्त्रमा लाई फरक ढङ्गको कम्तीमा पनि यो डेरी सेक्टरमा जिडिपीमा चाहिँ यो डिडिसीले गर्दाखेरि राम्रो कन्ट्रिब्युसन गर्यो भन्ने कुराहरू र यससँग जोडिएर रोजगारी सिर्जना र गरिबी निवारण समेत गर्ने ढङ्गको एउटा डिडिसीलाई बुझ्ने कुराहरू हो। यो ढङ्गको चाहिँ चलायमान बनाउने गरी म डिडिसीलाई मैले मेरो सोच चाहिँ मेरो परिकल्पना चाहिँ त्यस्तो छ। अब विश्वबाट नै डीडीसी एकचोटि हेर्न आउनु पऱ्यो, त्यहाँको बुझ्नु पऱ्यो, डिडिसीले चाहिँ कसरी गरेर रहेछ, हाम्रो पनि कपी गर्नु पऱ्यो भन्ने कुराको उदाहरण बन्ने गरी डिडिसीलाई अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर डाक्टर साहब, यो अहिले विशेष गरेर चाहिँ यो किसानहरूलाई जति बेला समस्या पर्छ नि, सामाजिक सञ्जालमा धेरै खालको बहस हुन्छ। जस्तो हाम्रोमा त दुधै बिक्री नभएको समस्या, त्यो अवस्था पनि तपाईँले देख्नु भएको छ। प्रदेशमा रहँदाखेरि किसानले दुध पोखेर गरेका आन्दोलनहरू तपाईँ प्रत्यक्ष देख्नु भएको छ।
हो।
यो अवस्था चाहिँ अझै पनि नआउला मिल्क होलिडे भन्ने अवस्था चाहिँ छ कि छैन साँच्ची?
अब मलाई लाग्दैन नेपालमा मिल्क होलिडे आउँछ र आयो भने त्यो कृत्रिम हो। कृत्रिम मिल्क होलिडे बनाउनको लागि कसैले काम गर्छ भने राज्यले त्यसलाई निर्ममतापूर्वक त्यसको चाहिँ प्रतिवाद गर्ने कुराहरू गर्छ। कृत्रिम मिल्क होलिडे विगतमा पनि त्यही भएको। हामी दुधको डिमान्ड यति धेरै छ भन्छौँ, नेपालमा मिल्क होलिडे भन्छ।
हजुर
यो कसरी मिल्यो त? मिलेन नि। यो किन भइरहेको छ, किन यसरी मिल्क होलिडेमा गइरहेको छ भन्ने विषयलाई हामीले मसिनो गरी चाहिँ एनालाइसिस गर्नुपर्छ। हामी बाहिरबाट प्रडक्ट ल्याएर नि गर्ने, दुध पनि ल्याउने, तर नेपालमा मिल्क होलिडे हुने यो त मिलेन नि।
हजुर
हो, यसलाई मिलाउने विषयहरू चाहिँ महत्त्वपूर्ण छ। अब त्यस्तो छुट छैन। अब हामीले बुझेका छौँ नि त, हामीले डेरी सेक्टरमा त्यसको इकोसिस्टम कस्तो छ, कसले कहाँ कहाँ कसरी काम गरिरहेको छ, यसमा भएका समस्याहरू के के हुन्, चुनौती के के हुन् र भन्ने कुराहरू छ। यदि त्यस्तो अवस्था आउन पर्यो भने डिडिसीले त्यो दुध किनिदिन्छ, किसानहरूले रोडमा फाल्नु पर्दैन, बरु फाले डिडिसीले फाल्छ। किसानहरूको तहबाट रोडमा गएर दुध पोख्ने कुराको मलाई लाग्छ म त्यहाँ रहन्जेलसम्म तपाईँ पनि हुनुहुन्छ होला, कसैले अब अलि पोलिटिसाइज गरेर गर्छ भने त्यसको भागीदार उहाँ हुन्छ, त्यसको पनि छानबिन हुन्छ। होइन भने डिडिसीलाई भन्नुहोस्, डिडिसीले त्यो दुध किन्ने कुराहरूको ग्यारेन्टी गर्छ।
त्यो किन्ने कुरा पनि उचित मूल्यमा किन्ने कुरा रहन पर्यो।
उचित मूल्य भनेको राज्यले त यसको तोकेको छ रेट, राज्यले तोकेको रेटभन्दा कममा किन्नलाई बरु प्राइभेट अर्गनाइजेसनलाई चाहिँ बरु छुट होला, हामीलाई छुट छैन, हामी किन्छौँ।
डाक्टर साहब, यहाँनिर एउटा राम्रो पक्ष मलाई चाहिँ गजब चाहिँ के लाग्छ भने, जस्तो अहिले तपाईँले प्राइभेट सेक्टरको कुरा गर्नुभयो, निजी डेरीहरू सहर केन्द्रित हुन्छन्, जहाँ जहाँ गाडी सहज रूपमा जान्छ त्यहाँबाट दुध उठाउँछ भन्छन्। ग्रामीण भेगमा त मानिसहरू डीडीसी नै कुरेर बस्नुपर्ने अवस्था छ है।
हो, त्यो छ। यस्तो प्राइभेट अर्गनाइजेसनहरू क्यारेक्टरले नै नाफामूलक हो, हामी सेवामूलक र एटलिस्ट घाटामूलक चाहिँ होइन, नाफामूलक एटलिस्ट बनाउने भन्ने हो। त्यस कारणले गर्दाखेरि नाफामूलक संस्थाहरूले आफ्नो नाफा प्रोफिट कहाँ हेर्ने कुराहरू छ, त्यो स्वाभाविक पनि होला, त्यो नेचरको हिसाबले। तर हामी त्यस्तो छैनौँ, हामी अब सेवामूलक पनि हो। त्यो कारणले गर्दाखेरि हामीले त्यो किसानलाई के पीडा परेको छ त्यो बुझ्ने चाहिँ भूमिकामा हामी
तपाईँले बुझ्नु भएको छ कति दिनसम्म अथवा त्यो टाढा रहेर दुध सङ्कलन गरेको त्यो ग्रामीण भेग कहाँसम्म गएको भन्ने त्यस्तो अलि अनौठो लाग्ने त्यस्तो घटना
होइन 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 छ नि। तर त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँ बागमतीमा प्रदेश सचिव हुँदाखेरि मैले यहीलाई गरेर, किन ग्रामीण भेगमा जहाँ दुध उत्पादन भएको छ, बिहानको दुध बेलुकाको दुध उत्पादन भएको छ त खेर गइरहेछ कि आफैले कन्जम्सन गर्नु पऱ्यो।
हो?
मैले चाहिँ मिल्क ब्याङ्कको कन्सेप्ट लिएर गएर मिल्क ब्याङ्क भनेको जहाँ ग्रामीण भेग 50-100 जनाको वरिपरि वडामा तपाईँले दुध कलेक्सन, दुध उत्पादन भइरहेछ, तर त्यो नेसनल ग्रिडमा बजारसँग आएको छैन।
त्यो भनेको कस्तो डाक्टर साहब? हजुर
अब त्यहाँनिर के हो भने हामीले एउटा समूह बनाइदिने, समूहलाई त्यो चिलिङ भ्याट पनि हामीले दिने, लगेर दिने, अनि त्यसपछि त्यो बिजुलीको पैसा खपत हुने हामीले तिर्दिने, र एउटा व्यक्तिलाई 3000 रुपियाँ दिएर महिनाभरि हेर्ने गरेर ल तपाईँले त्यहाँ दुध ल्याउनुहोस् भनेर त्यो दुध चाहिँ भोल्युममा भएपछि फेरि जान्छ लिनलाई।
हजुर हजुर
अनि त्यसलाई चिलिङ सेन्टरमा, मेन चिलिङ सेन्टरबाट चाहिँ त्यो दुधलाई कनेक्ट गराएर ल्याउने कामहरू हामीले गरेका छौँ। लगभग म त्यहाँ हुँदा 30वटा त्यस्ता चाहिँ मिल्क चाहिँ ब्याङ्कहरू खुलेको र ग्रामीण क्षेत्र सबभन्दा प्रभावकारी पनि भएको थियो। ग्रामीण क्षेत्रमा उत्पादन भएको दुध चाहिँ बजारसँग जोडिएको चाहिँ एउटा उदाहरण हो। यस्तो कुरालाई प्रमोट गर्नुपर्ने अवस्था हुन्छ। हामी सर्च गर्छौँ, हामीले त्यो सर्च गर्ने, हिट गर्ने, त्यसलाई त्यसमा चाहिँ हामीले सपोर्ट गर्ने कुराहरू हामी राज्यको अरू अङ्ग पनि, म खास गरी मन्त्रालयमा पनि सहसचिव यही भूमिकामा भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ नीति मार्फत नै त्यो प्रवर्धन गर्ने कुराहरू हामी गर्छौँ।
हजुर
र उत्पादन गर्ने र दुध कहाँ बेच्ने हो त्यसलाई अर्थतन्त्रमा रकममा कसरी परिणत गर्ने, ट्रान्सलेट गर्ने होइन, मिल्कलाई चाहिँ त्यो भन्ने कुराहरू छ।
हजुर
यसमा हामीले काम गर्नुपर्ने छ, जटिलताहरू छन्, तर हामीले त्यो काम गर्छौँ। र सबैलाई तपाईँले विद्युत हेर्नुहुन्छ नि, कहीँ विद्युत चाहिँ उत्पादन हुन्छ तर नेसनल ग्रिडमा नआउँदा खेर जान्छ नि, त्यस्तै गरी कहीँ पाहाडमा कहीँ उसमा चाहिँ दुध उत्पादन भइरहेछ, त्यो चाहिँ नेसनल ग्रिडमा हाम्रो उसमा मिनिस्ट्रीमा नआउँदा त्यो खेर गइरहेको छ नि, त्यसलाई पनि हामीले चाहिँ कलेक्सन गर्ने कुराहरू हुन्छ, त्यो हामी गर्छौँ।
हो। तर यो दुध बेच्ने संस्कृति चाहिँ मलाई बहुत गजब लाग्छ कि डाक्टर साहब।
हजुर।
मेरो घरमा आँप फल्यो, लिची फल्यो भने त्यो हामी दायाँ बायाँ बाँड्छौँ, उ गर्छौँ। तर त्यो दुध हुन्छ नि आधा लिटर बच्यो भने पनि डेरी लाने कल्चर चाहिँ कस्तो राम्रो विकास भएको जस्तो लाग्छ कि मलाई।
होइन, यो ठिक हो। यो चाहिँ किन भन्दा हामी सबै काम केमा गरेका छौँ भने हामीले आफ्नो व्यक्तिगत अर्थतन्त्र मजबुत बनाउने हो। अब बजारमा नगएर क्यास नलिकन त हामी त्यो बन्न सक्दैनौँ, किन हाम्रा दैनिकी जीवनहरू अलिक कठिन हुँदै गएका छन् होइन, हाम्रा महँगीहरू बढ्दै गएका छन्। अब त्यो कारणले गर्दाखेरि नै हामीलाई चाहिँ पैसा त चाहियो। अब हामीसँग भएका रिसोर्सहरू नै बेचेर चाहिँ पैसा लिने हो, उत्पादनहरू नै। त्यस कारणले गर्दाखेरि यो कल्चर डेभलप भएको छ। र कति चाहिँ कस्तो छ भने अब चाहना छ तर ठाउँ नभएर नगएका पनि छन्, बिक्री नभएको पनि छ।
बिक्री गरे
त्यस्तो कुराहरूलाई हामीले चाहिँ जोड्नु
कहीँ त त्यो फेरि घिउ बनाउनु बाहेक अरू विकल्पै छैन, किनभने दुध बेच्न सकिँदैन।
हो त्यो छ, त्यस्तो छ। अब हामीले यो त सहकारीको माध्यमबाट नेपालमा एकदमै राम्रो ढङ्गबाट चाहिँ ग्रो भएको छ।
हजुर
तथापि पनि सहकारीमा केही समस्याहरू होलान्, अब आन्तरिक र बाह्य समस्याहरू होलान्, त्यसलाई सुधार गर्नुपर्छ। तर सहकारीको मोडलबाट हामीले डेरी सेक्टरलाई माथि उठाउन सक्छौँ।
हजुर
हामीले अमुलका उदाहरण दिन्छौँ र डेरी सेक्टर इन्डियामा चाहिँ सुधा डेरी, त्यही पटनाका डेरीहरू धेरै डेरीहरू छन् जसले चाहिँ यही मोडलमा कामहरू गरेका छन्। 3 करोडभन्दा बढी लिटर प्रतिदिन अमूल्य दुध कलेक्सन गर्छ, ठुलो नेटवर्किङ छ।
हजुर
हामीले त्यति नगर्नु, हाम्रो पोटेन्सियल अनुसार हाम्रा चाहिँ त्यो किसिमका चाहिँ कलेक्सन गर्ने र त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने, बजारमा पुर्याउने कामहरू गर्नुपर्छ भन्ने हो।
हजुर। अब हामी प्रसङ्ग पनि अलिअलि छोटो छोटो छोटाउँदै जान्छ डाक्टर साहब।
हजुर।
अब अहिले तपाईँले भारतको सन्दर्भको अहिले कुराकानी गर्नुभयो, जस्तो ती डेरीहरूले चाहिँ दुध खरिद मात्र गर्छन् कि किसानलाई लगानी पनि गर्छन् डाक्टर साहब?
अब तपाईँको त्यो चाहिँ अद्भुतपूर्ण छ। हेर्नुहोस्, तपाईँले डेरी सेक्टरको तपाईँले त्यहाँको अमुल सहकारी मोडल हेर्नुभयो भने त त्यही कारणले नै सफल भएको होला। खास गरी हामीले उदाहरण दिने कारण नै त्यही होला। उहाँहरूले दुध कलेक्सन गर्नुहुन्छ, हाम्रो मेरो बुझाइअनुसार, मैले त गएर अध्ययन गरेर बुझेअनुसार मात्र हो, म गलत पनि हुन सकौँला, तर त्यसको इन्कम प्रोफिट छ नि, 85% प्रफिट चाहिँ मार्जिन फेरि ब्याक टु the फार्मरसँगै जाने हुन्छ।
हजुर
जस्तै अहिले हामीले त प्रफिट लियो भने ब्याक टु फार्मर्ससँग जाने छैन नि त, आफ्नो खल्तीमा जानेछ।
छैन, केही सहकारीहरूले चाहिँ गरेका छन्।
अनि सहकारीको मोडल छ, तर सहकारीहरूले पनि त्यो नाफाको त्यसरी जाने भन्ने विधिहरू अप्नाउनु भएको छैन, म I don't know होइन, तर मलाई लाग्छ त्यो छैन अहिलेको अभ्यास हेर्दाखेरि होइन। तर हुन त अन्तिममा नाफा भयो भने सानो सभा गरेर उहाँ लाने कुरा त भयो, तर त्यो दुधकै विषयमा उसले दुधबाटै जुन दिएको छ त्यसको चाहिँ ब्याक जान्छ जाँदैन, त्यो मोडलहरू छैन, त्यो हेर्नुपर्ने हुन्छ र अल्टिमेटली जान त जान्छ।
हजुर।
अब त्यो भइसकेपछि त्यसमा के हुन्छ भने किसानहरू उत्साहित हुन्छ, किन नाफा भए पनि आफैले आउने भयो, प्रडक्ट आफैले बनाएको बेचेको छ। त्यस कारणले गर्दा यो अलि बढी चाहिँ किसानप्रति चाहिँ अलिक जवाफदेही हुने कुराहरू चाहिँ किसानलाई नै अझ प्रतिस्पर्धी आफ्नो दुध मार्केटमा पठाउने। अब उहाँले के गर्नुहुन्छ, अहिले 85% गएको छ भने उहाँको टार्गेट के हुन्छ भने अर्को वर्ष चाहिँ 90% चाहिँ रिटर्न गर्ने भन्ने हुन्छ। भनेपछि त झन् किसानलाई कसरी माथि उठाउने भनेको भन्ने चाहिँ उहाँहरूको चिन्ता चाहिँ हुन्छ पोलिसीगत रूपमा।
अनि डाक्टर साहब, अब अहिले हामीले नेपालको सन्दर्भमा जस्तो अघि तपाईँले कुराकानी गर्नुभयो, दुध खाने कल्चरको पनि विकास गर्न अहिले तपाईँले हाम्रो त्यो पहिलेबाट आएको हो, त्यो आवश्यक छैन भन्ने हिसाबले नि भन्नुभयो, तर
आवश्यक छैन भनेको आवश्यक छैन भनेको होइन, फरक ढङ्गबाट जानुपर्छ भन्ने विषय हो। अब हामीले किन गरेनौँ भन्दाखेरि चाहिँ त्यो पनि एउटा पाटो हो कि भन्ने हिसाबले
ए त्यो बानी छ, त्यो त्यसमा लगानी किन गर्ने भन्ने पनि।
त्यो होला मान्छ, त्यो होला पोलिसी रूपमा कसैले सोचे होला नि भन्ने मेरो आफ्नो तर्क हो। तर
तर डाक्टर साहबलाई चाहिँ त्यस्तो लाग्दैन।
होइन, गर्नुपर्छ हामीले, किन भन्दा उहाँहरूले जसरी खाइरहनु भएको छ त्यो के खाइरहेको छ, त्यसको पौष्टिक तत्त्व के हो, कति मात्रामा खाने दैनिक रूपमा होइन, कुन गुणस्तरको खाने, यो भन्ने कुराको चाहिँ बुझ्नु जरुरी छ। यो साइन्स हो नि त, त्यस कारणले गर्दाखेरि।
डाक्टर साहब, अब अहिले किसानलाई चाहिँ अहिले डिडिसीले नै ग्रामीण भेगको दुध उठाउँछ भन्ने हामीले प्रसङ्ग त गऱ्यौँ। अब अहिले हामीसँग जुन साना साना डेरीहरू छन्, किसानले पनि 4-5 लिटर 4-5 लिटर मात्र डेरीमा लिएर आएर सङ्कलन गर्नेछ। यसलाई अलिकति चेन्ज गरेर बरु व्यावसायिक खालको जग्गामा चाहिँ चक्लाबन्दी भने जस्तो त्यस्तो केही गर्न सक्ने, जसले चाहिँ लागत कम परोस्, उन्नत गाईका पशुहरूबाट धेरै दुध उत्पादन होस्, त्यो खालकोमा डिडिसीको ध्यान हो अथवा कार्य हो कि होइन भनेर अहिले मैले के रहेछ भारततिरको भनेर प्रसङ्ग जोड्न खोजेँ हो खास।
यस्तो छ, जे उपयुक्त हो हामी त्यो काम गर्छौँ, हामी बहकिँदैनौँ। खास गरी हामी प्रत्येक विचारहरू दिनदिनै हाम्रा पोलिसीहरूको बारेमा बहस हुने होइन, अब के गर्दा राम्रो हुने भन्ने कुरो होइन, हामी नबहकिकन उपयुक्त के, किनभने त्यो कुरा किसानले पनि मान्नु पऱ्यो नि त। हाम्रो सामाजिक संरचना कस्तो छ त्यो बुझ्नु पऱ्यो, हामी कसरी हाम्रो कल्चरमा हुर्केका छौँ त्यसलाई अपग्रेड गर्ने हो नि। कसैले राम्रो गरेको छ विदेशमा भन्ने बित्तिकै त्यो हाम्रोमा कपी भइहाल्छ, त्यो म मान्दिनँ। हाम्रो मोडललाई फरक ढङ्गबाट दिगोपना सस्टेनेबल कसरी बनाउने भन्ने विषयहरू हो, त्यसमा हामी काम गर्छौँ। परिणाम राम्रो दिनुपर्छ, परिणाम राम्रो दिने भएपछि त्यो विधिहरू इस्टाब्लिस गर्ने कुराहरूमा हामी चाहिँ हेर्छौँ। हामी कसले के गरेछ भन्ने विषयमा, मानौँ अब विदेशमा चाइनामा एउटा गरे होला, त्यो चाइनाको ठिक भनेर एउटा लबिङ गर्दा यो ठिक हो भन्ला, अमेरिकामा यसो गरेछ यो ठिक होला भन्ला, प्रयोग त्यस्तो होइन।
प्रयोगमै जान्छ फेरि सर।
हामीले गर्न सक्छौँ, हाम्रा बौद्धिकताहरू, हामीसँग ज्ञान छ। हाम्रो सबैभन्दा ठुलो भनेको हाम्रो रैथाने ज्ञान, त्यो ज्ञानहरूलाई स्केल अप गर्ने हो। हामी चाहिँ के गर्दैनौँ भने 50 किलो चाहिँ कसैले भारी बोकिरहेछ भने उसलाई 200 किलो भारी बोकाउँदैनौँ। आज हामी त्यही अवस्थामा छौँ। त्यसले गर्दा के हुन्छ भने त्यो इन्डस्ट्री, त्यो सेक्टर नै ध्वस्त भइरहेको छ। हामी आफ्ना चाहिँ ब्रिडहरूलाई प्रमोट गर्छौँ, हाम्रा उत्पादन मोडालिटीहरू के छ त्यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्छौँ।
डाक्टर साहब, त्यो यो भने
टेक्नोलोजी चाहिँ बाहिरबाट ल्याउन सकिन्छ, टेक्नोलोजीहरूमा हामी बाहिर चाहिँ खास गरी प्रविधिहरू ल्याउने कुराहरूमा छ, तर त्यो प्रविधिले पनि हाम्रो कम्युनिटीलाई एलाउ गर्न पऱ्यो, त्यसलाई कोप गर्न सक्नु पऱ्यो, त्यो चलाउन सक्नु पऱ्यो।
डाक्टर साहब, हाम्रो त मैले हेरेको थिएँ, हाम्रोबाट छुर्पीहरू चाहिँ निकै विदेश जान्छ, धेरै परिणाममा जाने मध्येमा पर्छ। त्यो अरू प्रडक्टहरू हामीले पठाउनका लागि सबै देशहरूमा त्यो हाम्रै समस्या हो अथवा भूगोलको मात्र समस्या हो अथवा हाम्रो पहुँचको अभाव हो, के हो डाक्टर साहब? त्यो चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भने त्यो मैले अघि दुध फालेको प्रसङ्ग सोधेँ नि, यत्रो दुध फाल्नुभन्दा बरु विदेश निर्यात गर्न किन सक्दैन यो सरकारले?
यस्तो दुध यस्तो छ, अब दुध फाल्ने र निर्यात गर्ने विषय चाहिँ फरक हो। हामी आफैले खान पाएको छैनौँ, हामीलाई खुवाए पनि हुन्छ नि त, नेपालीले चाहिँ खान हुँदैन र त्यो ढङ्गको चाहिँ नेपालमै मार्केटिङ गर्ने हुन्छ नि। दुध फाल्नु र निर्यात गर्ने विषय भयो, निर्यात गर्नुलाई केही टेक्निकल प्यारामिटर्सहरू पार गर्नुपर्छ।
त्यो त छ, हो, त्यो के रहेछ भनेर बुझ्न खोजेँ डाक्टर साहब।
एउटा चाहिँ हामीले जुन उत्पादन गरिरहेका छौँ किसानको तहमा, त्यो किसानको तहमा उत्पादन गरेका चिजहरू गुणस्तरीय छन् भन्ने कुराहरूको प्रमाणित गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो प्रमाणित भनेको केही रोगहरू फ्री गर्नुपर्ने हुन्छ भने अब कन्ट्री अनुसार फरक हुन्छ। कुनै कन्ट्रीले मतलब एफएमडी रोग फ्री गर्यो भने म ल्याउँछु भनेपछि त्यो चाहिँ फ्री भएको चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ, त्यसमा हामीले काम गर्नु पऱ्यो। त्यो फाउन्डेसन छ नि, त्यो फाउन्डेसन चाहिँ तयार गर्नु पऱ्यो कि एउटा त्यो त भयो।
हजुर। हजुर।
अर्को हामीले चाहिँ केही चिजहरू पठाउनु पऱ्यो भनेको कुनै देशसँग हामीसँग सम्झौता भयो भने त्यो देशमा भएका नन टेक्निकल त्यो ट्यारिफहरू, ब्यारियर्सहरू जुन छ त्यो उनीहरूले चाहिँ केही कुराहरू भन्छ, टेक्निकली यो कुराहरू पास गर्नुपर्छ भन्छ, त्यसको लागि हामी तयार हुनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि के चाहियो? इन्फ्रास्ट्रक्चर चाहियो, ल्याबहरू चाहियो, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि अनि त्यो एलाइन भयो भने, कम्प्लाई भयो भने, खास गरी त्यो कुनै कन्ट्रीको र हाम्रो बिचमा कम्प्लाई भयो भने हाम्रो चाहिँ जान सक्ने अवस्थाहरू छ। अब अरू देशहरूले गरिरहेछ, हामीले गर्न नसक्ने विषय त छैन, तर हामीले हाम्रो स्ट्राटेजिकल्ली हामीले केमा टार्गेट गर्नुपर्छ त्यो निर्यात गर्नको लागि, यो गफ गरेर, भाषण गरेर, गोष्ठी गरेर, छलफल गरेर यो निर्यात हुने विषय नै होइन। निर्यात हुनलाई भिगरसली, कन्सिस्टेन्टली रूपमा चाहिँ हामीले केही विषयहरूमा प्रभावकारी रूपमा काम गर्नुपर्छ। त्यो ट्रस्ट बिल्डअप चाहिँ उहाँलाई गराउनुपर्छ कि यो यस यो चाहिँ हामीले भनेको क्वालिटीको छ भन्ने कुरा भयो भने बाहिर नलान सक्ने भन्ने छैन, लान सकिन्छ।
हस् डाक्टर साहब, हामी अब अन्त्यमा नै छौँ। उपभोक्तालाई तपाईँको सन्देश के छ? दुध उत्पादन गर्ने किसानलाई चाहिँ के सन्देश छ तपाईँ डिडिसीको जिएमको हिसाबले अथवा डिडिसीको तर्फबाट?
अब यो हामी ब्रिज हो, डीडीसी चाहिँ पुल हो, फार्मर्स र कन्ज्युमर्सको बिचमा ब्रिज हो।
हजुर।
हामीले जोड्ने काम गरिरहेछौँ र त्यस कारणले गर्दाखेरि अब किसानले उत्पादन गरेको चिज गुणस्तरीय छ भन्ने कुराको ट्रस्ट बिल्डअप गर्ने काम हामी गर्छौँ र कन्ज्युमर्सले त्यो खाइदिनुहुन्छ, मेरो विश्वास हो, खानु पनि पर्छ।
हजुर।
यो चाहिँ किन भन्दा हामीले चाहिँ अघि पनि भने यो चाहिँ मजबुत रूपमा चाहिँ धेरै किसानसँग जनतासँग जोडिएका विषयहरू, त्यसले एकले अर्कालाई सहयोग गर्ने भावना त छ त हाम्रो नेपालीको, होइन?
हजुर।
किसानले चाहिँ उत्पादन गर्छ, हामीले खाइदिन्छौँ, होइन? किन बाहिरको ल्याएर खाने त, बाहिरको प्रडक्ट किन खाने त, होइन? त्यही दुध नै हो, जे भने त्यही दुधबाट प्रडक्ट बनेको। दुध भनेको तपाईँ गाई भैँसीबाट आउने दुधको क्वालिटी विश्वमा जहाँ पनि एउटै हो, त्यसमा फरक हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो खाइदिनु होला, हामीले बनाएको उत्पादनहरू ठिक छन् भन्ने कुराको कन्ज्युमर्सले खाइदिनु होला, खानुहुन्छ। अहिले पनि धेरै अहिले यङ यङ्स्टरहरू खास गरी चाहिँ उहाँहरू चाहिँ राष्ट्रियताप्रति बढी चाहिँ झुकाव हुनुहुन्छ। राष्ट्रियता भनेको हाम्रो आफ्नो चिज आफैले प्रयोग गर्ने पनि त्यो कहीँ न कहीँ होला, यो त्यो उत्पादनसँग जोडिएको कुरा हो। राष्ट्रिय उत्पादन नभइकन राष्ट्रिय पुँजी निर्माण हुँदैन, राष्ट्रिय पुँजी निर्माण हुँदैन विकास हुँदैन। यो कुरा सबैले जानेको छ। यो भनेको काम गरेर देखाउने हो। काम भनेको चाहिँ किसानले उत्पादन गर्नुहुन्छ। आज विभिन्न दुःखका बावजुद गर्नुभएको छ। म सलाम गर्न चाहन्छु हाम्रा किसानहरूलाई। उहाँहरूले चाहिँ म अझ पनि भन्न चाहन्छु, भरोसा नटोट्नुहोस्, हामी छौँ र हामीले तपाईँहरूलाई परेको पिर मर्का, तपाईँहरूका आँसु पुस्नको लागि डिडिसीले हरदम काम गर्छ भन्ने कुरा भन्न चाहन्छु। र कन्ज्युमर्सहरूलाई कम्तीमा एकपटक चाहिँ डीडीसी अथवा नेपालका दुधका प्रडक्टहरू तपाईँहरूले सेवन गरिदिनुहोस्। अब यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र माथि नै उठ्छ। अब यो विषयहरूमा हामी ब्रिज हो, हामी तपाईँहरूको नै आउँछौँ, कन्ज्युमर्सको लेभलमा पनि हामी जान्छौँ, विभिन्न ढङ्गबाट, मार्केटिङको हिसाबबाट व्यक्तिगत रूपमा पनि हामी जाउँला र फार्मर्ससँग त हामी जोडिरहेका छौँ। अब एउटा ऊर्जाका साथ यो क्षेत्रलाई अगाडि बढाउँ, यो सबै उत्तिकै जिम्मेवारी हो। यो जिएमको मात्र जिम्मेवारी होइन, जिम्मेवार एउटा भूमिकामा रहेको, संयोजनकारी भूमिका, सहजीकरणको लागि भूमिका रहेको। म मेरो आफ्नो कार्यकाल जति रहन्छ, म त खास अहिले थप जिम्मेवारीमा गएको, जति रहन्छ म चाहिँ यो भूमिकालाई अझ इन्ट्याक्ट रूपमा ब्रिजिङ गर्नको लागि र स्ट्रङली बोन्डिङ बनाउनको लागि म हरदम प्रयास गर्नेछु।
डाक्टर साहब, फेरि अन्त्यमा पनि विगतमा चाहिँ लैनचौरमा डीडीसी कार्यालयमा बनेका योजना अथवा त्यो सिंहदरबारभित्र बनेका योजना अथवा हरिहर भवनमा बनेका योजना चाहिँ किसानसँग जोडिएका अथवा किसानलाई सहज हुने खालका हुन्थेनन् भन्ने आरोप लाग्ने गरेको थियो। त्यो किसानले भनेको कुरा, त्यो सबै हकमा त्यस्तो नहोला। तर अब तपाईँ किसान बुझेको, भूगोल बुझेको हिसाबले किसानहरू चाहिँ अलि बढी आशावादी हुनुहुन्छ जसले दुध उत्पादन गर्नुहुन्छ।
ठिक हो। अब हामी अझ गहिरिएर संवाद गर्छौँ किसानको तहमा, उहाँहरूका समस्याहरू जे छन्, जुन विषयका समस्याहरू छन्, त्यो समस्यालाई प्रायोरिटाइज गरेर हामी समाधान गर्दै जान्छौँ। केही समय लाग्छ। अब त्यो कुरालाई चाहिँ म धैर्य गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी डीडीसी चाहिँ किसानबाट टाढा छैनौँ, हामी नजिकै छौँ, तपाईँकै घर आँगनमा छौँ, सहकारी मार्फत हामी तपाईँ कहाँ जोडिएका छौँ।
हजुर।
केही कुराहरू तपाईँलाई लागेको छ, किसानको तहमा लागेको छ भने हामीलाई जुनसुकै बेला 24 आवर्स जुनसुकै बेला पनि संस्थानको रूपमा म महाप्रबन्धकलाई फोन गरे पनि हुन्छ, संस्थानमा कसैले हाम्रो सूचना अधिकारी हुनुहुन्छ, हामी त्यो जारी गर्छौँ। हामी कसरी तपाईँहरूसँग जोडिने भन्ने विषय विभिन्न माध्यमहरू हामी तयार गर्दैछौँ, प्लानिङ गर्दैछौँ। जुनसुकै बेला अप्ठ्यारो परेको बेला तपाईँ फोन गर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु चाहिँ कुनै घटना घट्यो भने प्रहरी 10 मिनट 20 मिनटमा चाहिँ त्यो उत्तर घटना उसमा भएको स्थलमा पुग्छन् भने किसानमा केही दुर्घटना भने हामी आधा घन्टामा त्यहाँ पुग्ने वातावरण किन नबनाउने, हामी रेस्क्यु किन नगर्ने भन्ने कुरा चाहिँ हो।
हजुर। हजुर।
यो जवाफदेहितासँग भयङ्कर जोडिएको विषय हो। यसमा हामी काम गर्छौँ र अझ पछिल्लो समय त म माननीय मन्त्रीज्यू लगायत अहिलेको नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको चिन्ता चासो किसानप्रतिको यति धेरै छ कि अब कसरी यसलाई चाहिँ दैनिक रूपमा समाधान गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यू त भ्रमण पनि गरिसक्नु भएको छ। अब यो छ, यो च्यालेन्जेस छ, यसलाई पार गर्नुपर्छ भन्ने नै एउटै मात्र चाहिँ त्यसको चाहिँ हाम्रो सन्देश छ। हामी त्यो काम गर्छौँ, अगाडि बढ्छौँ, एकदम होप छ, हामीसँग त्यो क्षमता पनि छ। हामी अलिकति बरालिएका छौँ, अब ट्र्याकमा आउँछौँ।
हस्, कुराकानी र यो समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष रूपमा धेरै धेरै धन्यवाद। हस्
हस्, हामी यो कार्यक्रम लिएर हरेक महिनाको 1 गते र 15 गते आउनेछौँ। तपाईँसँग भएका केही जिज्ञासा अथवा प्रश्न छन् भने तपाईँले हाम्रो यो कमेन्टमा राखिदिनु भयो भने हामी ती प्रश्न पनि आगामी अङ्कहरूमा समेट्ने प्रयास गर्नेछौँ। अहिलेको लागि भने हाम्रो सम्पूर्ण टिम यो समयबाट बिदा माग्छ। डाक्टर साहबलाई फेरि धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्कार।